चराको गुणमा 97 मुलुक भेला हुँदा नेपाल खोइ। Nepal views online. चिनिया समयअनुसार माघ 21 गते शुक्रबार साँझ 8:08 जाँदा बेइजिङमा 97वटा मुलुकले राष्ट्रिय झण्डासहित मार्च पास्ट गर्दैछन्। ती 97 मुलुकले आफ्नो राष्ट्रिय झण्डा फहराउँदै मार्च पास गर्दा उनीहरूका राष्ट्रिय धुनहरू बज्नेछन्। उक्त भव्य अन्तर्राष्ट्रिय समारोहमा नेपालको न राष्ट्रिय झण्डा देखिनेछ न राष्ट्रिय गानको धुन नै बज्नेछ। यही फेब्रुअरी 4 तारिक शुक्रबार अर्थात् माघ 21 गते शुक्रबार चिनिया समयअनुसार साँझ 8:08 जाँदा बेइजिङ हिउँदे ओलम्पिक 2022 को तामझामका साथ उद्घाटन हुँदैछ। बेइजिङ सहरको उत्तरपट्टि चौथो चक्रपथको ठिक बाहिर रहेको चराको गुणमा आयोजना हुने उक्त अन्तर्राष्ट्रिय समारोहमा कोभिडपछि भौतिक रूपमै विश्वमा आयोजना हुने सबैभन्दा ठूलो जमघट हो। गत वर्ष जापानमा भएको ग्रीष्मकालीन ओलम्पिकभन्दा बेइजिङ हिउँदे ओलम्पिक भव्य र विशाल हुने विभिन्न सञ्चार माध्यमले अनुमान गरेका छन्। सन् 2008मा चीनले आयोजना गरेको 29औं ग्रीष्मकालीन ओलम्पिकका लागि निर्माण गरिएको विशाल रङ्गशालाको नाम नै चराको गुण हो। प्रसिद्ध इन्जिनियर ली सिङकाङले डिजाइन गरेर बनाएको उक्त रङ्गशालाको संरचना अनुसार अङ्ग्रेजीमा बर्ड नेस्ट भनिएकाले नेपालीमा अनुवाद गर्दा चराको गुण हुन गएको हो। चराले सिङ्का उनेर बनाएको ढाँचामा फलामका पाता उनेर बनाइएको उक्त रङ्गशाला आकाशतिर खुल्ला छ भने वरिपरिबाट कचौरा जस्तो गोलाकारमा उठाइएको छ। यो हेर्दा ठ्याक्कै चराले गुण लगाए जस्तो देखिन्छ। 80,000 व्यक्ति अट्ने उक्त रङ्गशालामा सन् 2008 को ग्रीष्मकालीन ओलम्पिक उद्घाटन समारोहमा 15,000 कलाकारले सांस्कृतिक प्रदर्शनी गरेका थिए। कोरोना महामारीका कारण यसपटक कलाकारको सङ्ख्यालाई घटाएर 3,000मा झारिएको छ। विश्वका विभिन्न 387 सशक्त प्रतिनिधि मण्डलहरू उक्त समारोहमा सहभागी हुँदैछन्। सन् 2008मा 29औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद समारोहको उद्घाटन अगस्त 8 तारिक साँझ 8:08 8 सेकेन्ड जाँदा गरिएको थियो। सबैतिर 8 अङ्क हुनु संयोग नभएर सुनियोजित थियो। चीनमा 8 अङ्कलाई सबैभन्दा शुभ अङ्क र भाग्यशाली मानिन्छ। आठै आठ भएको गाडीको नम्बर प्लेट अनि आठै आठ भएको टेलिफोन नम्बर अझै पनि लाखौँ युवानमा किनबेच हुने गर्छ। अपार्टमेन्टको आठौँ तलाको फ्ल्याटको मूल्य बढी पर्छ भने कोठाको भाडा पनि तुलनात्मक रूपमा महँगो हुने गर्छ। ग्रीष्मकालीन ओलम्पिकमा आठौँ महिनाको 8 तारिक उद्घाटन भए जस्तो यसपटक हिउँदे ओलम्पिकमा महिना र तारिक 8 नभए पनि समय चाहिँ साँझ 8 बजे नै राखिएको छ। बेइजिङ हिउँदे ओलम्पिक खेलकुद कमिटीले फेब्रुअरी 1 तारिक मङ्गलबार गरेको पत्रकार सम्मेलनमा कमिटीका प्रवक्ता चाओ वेइतुङले दिएको जानकारी अनुसार चीनले सबै तयारी पुरा गरेको र पाहुनालाई स्वागत गर्न थालेको छ। बेइजिङ हिउँदे ओलम्पिक खेलकुदमा महिला खेलाडीको हिस्सा पुरुष बराबर रहेको छ। यसपटक 97 देशले प्रतिस्पर्धामा सहभागी जनाएका छन्। 109 विधामा हुने प्रतिस्पर्धाका लागि बेइजिङ र हपेई प्रान्तको चाङच्याखौमा 16 दिन खेलकुद आयोजना हुनेछ। 60वटा विधाहरू यसपटक थप गरिएका छन्। फेब्रुअरी 20 तारिक हिउँदे ओलम्पिक 2022 सम्पन्न हुनेछ। हालसम्ममा ग्रीष्मकालीन ओलम्पिक र हिउँदे ओलम्पिक दुवै खेलकुद समारोह आयोजना गर्ने विश्वको एकमात्र सहर बेइजिङ रहेको छ। औपचारिक रूपमा शुक्रबार उद्घाटन भए पनि बुधबारदेखि नै ओलम्पिकका प्रतियोगिता र विभिन्न कार्यक्रमहरू सुरु भइसकेका छन्। बुधबार बिहान 9 बजे बेइजिङ हिउँदे ओलम्पिक 2022 को राँको अर्थात् पुल्ठो रिले कार्यक्रम बेइजिङ ओलम्पिक फरेस्ट पार्कमा औपचारिक रूपमा सुरु भयो। राँको रिले कार्यक्रम Olympic forest park, Beijing हिउँदे ओलम्पिक पार्क, सौकाङ पार्क समेत 3वटा क्षेत्रमा आयोजना भएको हो। ओलम्पिक राँको प्रदर्शनी बुधबार बेलुका 7 बजेसम्म चलेको छ। ओलम्पिक राँको बोक्ने अग्रभागका 3जना व्यक्तिहरूमा पूर्व विश्व स्केटिङ च्याम्पियन लो चौहान, चिनिया अन्तरिक्ष क्षेत्रका ख्यातिप्राप्त व्यक्ति चिङ हाइफङ र चिनिया वैज्ञानिक ये फे चियन थिए। राँको बोकेर अन्तिम रिले दौड गर्ने व्यक्ति चराको गुण अर्थात् ओलम्पिक रङ्गशालाका डिजाइनर ली सिङकाङ थिए। यस पटकको ओलम्पिक राँको रिले कार्यक्रममा 135 जना व्यक्तिहरू संलग्न भएका छन् र रिले दौडको दूरी 10.6 किलोमिटर रहेको छ। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङ शुक्रबार आयोजना हुने बेइजिङ ओलम्पिक हिउँदे खेलकुदको उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। त्यसपछिका 2 दिनसम्म उहाँ उद्घाटन समारोहमा भाग लिन आएका विदेशी नेता, सरकारी पदाधिकारी र अन्तर्राष्ट्रिय सङ्गठनका मुख्य व्यक्तिहरूका लागि आयोजना हुने स्वागत भोज तथा यस सम्बन्धी द्विपक्षीय कार्यक्रमहरूमा सहभागी हुनुहुनेछ। बेजिङ हिउँदे ओलम्पिक 2022मा नेपाली सहभागी नहुँदा चीनसँग सम्बन्धमा थपिने योगदान घटेको छ। नेपाली प्रतिनिधि मण्डलले चीनसँग सद्भाव राखेर द्विपक्षीय कुरा गर्ने अवसर पनि गुमाएको छ भने चीनले आयोजना गरेको यति ठूलो उत्सव र चिनिया खुसीमा सहभागी जनाउने मौका पनि छुटाएको छ। त्यति मात्र होइन, यो समारोह मार्फत युवा आदान प्रदानमा पनि नेपालले चीनसँग सहकार्य गर्ने अवस्था थियो। चीनले पछिल्लो समय हिउँ र बरफसँगको जीवनलाई सहज बनाउँदै ल्याएको छ। चीनको उत्तरी क्षेत्रमा बसोबास गर्ने 10 करोडभन्दा बढी चिनियाहरूले हिउँ र बरफलाई पर्यटनसँग जोडेर जीविकोपार्जन गर्न थालेका छन्। हिमालय हिमालले ढाकेको नेपालमा हिउँसँग सम्बन्धित थुप्रै साहसिक पर्यटकीय खेलहरू हुने गरेका छन्। ती क्षेत्रको विकासमा पनि नेपालले चीनसँग सहकार्य गर्न अनिवार्य छ। नेपाल र चीनबीचको सम्बन्ध सुमधुर छ। चीनको भूभागले 14वटा मुलुकलाई छुने गर्छ। नेपाल र चीनबीचको सम्बन्धलाई प्रगाढ मित्रता, सुमधुर सम्बन्ध, सहयोग आदान प्रदान जे जसरी बखान गरे पनि चीनले आयोजना गर्दै गरेको हिउँदे ओलम्पिक 2022मा नेपाल अनुपस्थित भएर उल्लेखित विशेषणलाई फिक्का बनाइदियो। हिउँदे ओलम्पिकमा नेपालले न कुनै खेलाडी पठाउन सक्यो, न कुनै प्रतिनिधिमण्डल पठाएर सहभागी हुन नै चाह्यो। बरु नेपालले हिउँदे ओलम्पिक 2022लाई कुम्भकर्ण निन्द्राको शैलीमा मजाले बेवास्ता गरिदियो। चीनलाई एक्ल्याउनका लागि अमेरिकाले कूटनीतिक रूपमा ओलम्पिक बहिष्कार गर्नका लागि लबिङ गरेको छ। उसको लबिङमा Australia, Belgium, Canada, Denmark, Estonia, बेलायत, कोसोभो र लिथुनियाले समर्थन गरेका छन्। बाँकी विश्व चीनको पक्षमा अडिगताका साथ उभिएको छ। अनि नेपाल? नेपाली नेताहरू त आन्तरिक रूपमा आफ्ना गाँड कोराकोरमै व्यस्त छन्।